It's that Z super no she flow. Yeah. It's that Z super.
खबर.com र यसैगरी सैगाली अनलाइन टिभीका लागि टक सो कार्यक्रममा हामी उपस्थित भएका छौँ। स्वागत छ यहाँहरूलाई। नमस्कार, म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु। आज एकजना जस्तो व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। करिब एक वर्ष अगाडि सम्पन्न स्थानीय तहको निर्वाचनमा दाङ जिल्लाकै एउटा कान्छो वडा अध्यक्षको रूपमा आफूलाई समकालीन राजनीतिमा दरिलो रूपमा चाहिँ आफूलाई उभ्याउन सफल भयो, जसले दाङ जिल्लाकै कुनै बेलाको अत्यन्त चम्किलो क्षेत्र कोइलावास अहिले जो खण्डहरको रूपमा चाहिँ परिणत भइरहेको छ, त्यो क्षेत्रको समग्र विकासको नेतृत्व गर्ने एउटा चाहिँ त्यो तहमा आफूलाई चाहिँ उभ्याउन सफल भयो। त्यो व्यक्ति जो साबिकको कोइलावास गाविस र स्थानीय तहको पुनर्संरचना भइसकेपछि गढवा गाउँपालिका वडा नम्बर 8 कोइलावासको अध्यक्षको रूपमा चाहिँ आफूलाई निर्वाचित गराएर जनताको सेवामा अहोरात्र खटिरहेको छ। त्यो व्यक्तिलाई हामीले चाहिँ स्टुडियोमा निम्ताएका छौँ। समग्र कोइलावासको विगत, वर्तमान र भविष्यको सवालमा चाहिँ उहाँसँग हामी कुराकानी गर्नेछौँ। गढवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति बेसरी, अलिक ठुलो लाउडली बोल्नु होला, हामी यो आग्रह गर्न चाहन्छौँ। तपाईँ स्थानीय तहको निर्वाचनमा गढवा गाउँपालिकाको वडा नम्बर 8लाई प्रतिनिधित्व गर्दै वडा अध्यक्षको रूपमा चाहिँ निर्वाचित हुनुभयो र तपाईँ एउटा चाहिँ दाङ जिल्लाकै सबैभन्दा कान्छो जनप्रतिनिधिको रूपमा चाहिँ तपाईँ चर्चित हुनुभयो त्यति बेला। त्यो चुनावी माहौल अलिकति बताइदिनुहोस् न।
अब हामी चुनाव लड्ने प्रक्रियामा धेरैजना अब गाउँकाले भन्नुभयो, तिमी अझै बच्चा छौ, तिमी यो गाउँको विकास गर्नको लागि तिमीलाई धेरै गाह्रो हुन्छ, तिम्रो अहिले पढ्ने र खेल्ने कुद्ने उमेरमा तिमी राजनीतिमा नलागु भन्नुभयो। तर मेरो मनले मान्दै मानेन त्यही कुराहरू, किनभनेपछि विगतको 5 वर्षदेखि म कोइलावासमा बस्दै आएको थिएँ र विकासको क्रममा कोइलावास हेर्नुपर्दा जनप्रतिनिधिहरू जो सात दलका नेताहरू हुनुहुन्थ्यो त्यो बेला उहाँहरूले विकास गर्न सक्नु भएन र त्यो हेर्दाखेरि हामी युवाहरू नै जागरुक हुनुपर्छ भन्ने जस्तो मेरो मनमा खुल्दुली मच्यो र म चुनाव लड्नको लागि धेरै नै प्रयास गरेँ टिकटको लागि फर्स्ट टाइम, तर टिकट चाहिँ अब
सद्दामजी, जस्तो तपाईँ तत्कालीन समयमा नेपाली कङ्ग्रेसबाट तपाईँले वडा सदस्यको लागि टिकटको लागि लबी गरिरहनु भएको थियो र तपाईँले वडा सदस्य समेत नपाइसकेपछि तपाईँ तत्कालीन नेकपा माओवादीबाट चाहिँ टिकट लिएर वडा अध्यक्षको रूपमा चाहिँ आफूलाई उभ्याउनु भयो र तपाईँले विजय पनि हासिल गर्नुभयो, राइट?
यस
भने त्यहाँनिर के देख्नुभयो त? नेपाली कङ्ग्रेसले युवाहरूलाई चाहिँ विश्वास नगरेको अवस्था हो वा तपाईँ एक प्रकारले चाहिँ काबिल नभएर हो?
यो देशभरकै कुरा गर्नुपर्दा नेपाली काङ्ग्रेसले हामी युवाहरूलाई विशेष विश्वास नै गर्दैन भन्ने मेरो होइन धारणा हो।
तपाईँ त्यसपछि माओवादीमा जानुभयो, एमाले माओवादी र काङ्ग्रेसको प्रतिस्पर्धा रह्यो त्यहाँ। तपाईँ त आफ्नै मामासँग चुनाव लड्नुभयो भन्ने पनि हल्ला छ।
नातागातामा हाम्रो मामा नै पर्नुहुन्छ उहाँ र भन्नुपर्दा हामी 5जना जनप्रतिनिधिहरू थियौँ, हामी 5जना नै फाइट गरेको, जसमा सबै नातागातामा कोही मामा पर्थे, कोही बाजे पर्थे र कोही अङ्कल पर्थे। कान्छो भनेपछि त्यो वडामा कान्छो भनेर त्यो बेला पनि मै नै थिएँ र अहिले पनि दाङकै कान्छो भनेर नै चिनिएको छु। त्यो बेला उहाँहरूले 5 दिन चुनावको बाँकी भयो होला, त बस त भोट काट्न उठ्याछस्, त न चुनाव नलड भनी उहाँहरूले भन्नुभयो। तर मैले भने म आँट गरेको छु, आज ट्राई गर्छु, यसपालि हारे पनि अर्को पालि म जित्छु भनेर म आँट गरेर लडेको हो। र युवाहरूलाई के भन्न चाहन्छु भने हामी आँट गरेपछि हामी पछाडि हट्नु हुँदैन।
भने हस्तक्षेपको नीति चाहिँ लिनुपर्छ भन्ने यहाँको मान्यता छ।
हजुर,
सद्दाम चाहिँ अलिकति हाम्रो दर्शकवृन्दहरूलाई पनि के लागिरहेको हुनसक्छ भने यति सानोको तपाईँको उमेर कति भयो?
मेरो चाहिँ अहिले चाहिँ त्यस बेला 22 वर्ष थियो र अहिले चाहिँ म 23 वर्षको पुगेको छु।
22 वर्षको एउटा चाहिँ अल्लारे ठिटो भनौँ एक हिसाबले। हुन त 22 वर्ष पुगेको मान्छेमा बुद्धि नै हुँदैन भन्न खोजेको त होइन, तर 20-22 वर्षको उमेर भनेको लाउला खाउलाकै उमेर हुन्छ र त्यो बेला चाहिँ अहिले तपाईँले कोइलाबास गाविस जस्तो साबिकको कोइलाबास गाविस जो चाहिँ अहिले खण्डहरकै अवस्थामा चाहिँ छ, खानेपानीका समस्यादेखि लिएर बाटोघाटोका समस्यादेखि लिएर त्यो पहिलाको चाहिँ प्रमुख व्यापारिक नाका जो चाहिँ छिमेकी राष्ट्र भारतसँग जोडिने ठाउँ हो, त्यो ठाउँको नेतृत्व गरेर पहिलाको जस्तै कोइलाबास बनाउने तपाईँमा अभिभार र चुनौती छ। यो सवालमा हामी कुरा गर्नेछौँ।
हजुर
अहिले तपाईँको यो अलिकति चुनावी माहौलको हामीले किन चर्चा गरेको भने कसरी तपाईँले चुनाव बनाउन कुन अवस्थाबाट तपाईँ अहिले निक्लिनु भयो भन्ने सवालमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ त्यो चासोको विषय हुनसक्छ र हामीलाई पनि चासोको विषय थियो भन्ने सवालमा चाहिँ हामीले त्यो कुरा उठाएका हौँ। सद्दामजी, तपाईँ एज त्यहाँको कम्तीमा 5-7 वर्षै तपाईँ त्यहाँ स्थायी रूपमा चाहिँ बस्नुभयो, यद्यपि यहाँहरू कोइलाबासकै बासिन्दा हो, व्यापारको सिलसिलामा अन्यत्र कतै जानुभयो, तर यद्यपि तपाईँहरूको थायी ठेगाना भनेकै कोइलाबास हो, तपाईँहरूको नागरिकता समेत त्यहीँबाटै छ।
हजुर।
पनि त्यहाँ तपाईँले फ्याक्ट देख्दाखेरि तपाईँले के कस्ता समस्याहरू देख्नुभयो र तत्कालीन सात दलले, किनभने कोइलाबासको धेरै कुराहरू मिडियामा पनि आइरहेको थियो, बजेट नपरेको पनि होइन, त्यहाँ डिप बोरिङका लागि भनेर धेरै पटक बजेट पर्यो, कागजमा मिलाइने अवस्था कहाँ छ तपाईँ डिप बोरिङ भन्ने अवस्था पनि रह्यो। पनि तपाईँले के कस्ता खालका समस्या भोग्नुभयो र मैले यो समस्या समाधान गर्छु भनेर तपाईँ चुनावमा होमिएर चाहिँ अहिले वडा अध्यक्ष रूपमा चाहिँ हुनुहुन्छ?
अब मेन समस्या हाम्रो त खानेपानीकै थियो त्यो बेला पनि होइन। र खानेपानी लिन हामी स्वयं मित्र राष्ट्र भारत गएर हामी पानी ल्याउँथ्यौँ त्यो बेला पनि। र त्यो बेला पनि जिल्ला विकासबाट थुप्रै पैसा आउँथ्यो खानेपानीको लागि, जिल्ला विकासले दिन्थ्यो हाम्रो खानेपानी विभाजन सरसफाइ डिभिजनले पनि दिन्थ्यो।
डिभिजन कार्यालयबाट चाहिँ आउँथ्यो।
तर उहाँका जनप्रतिनिधिहरू सात दलका नेताहरू कस्तो हुनुहुन्थ्यो भने चाहिँ, र प्लस सचिव, हाम्रो सचिवजी त उहाँ कहिले पनि बस्नु भएन कार्यालयमै, उहाँ जहिले पनि लमै। र उहाँहरू सात दलका नेताहरूले कस्तो माथिबाट बजेट आउँथ्यो, बजेटहरू अब के गर्नुहुन्थ्यो के भन्थ्यो, अब अलिअलि काम गरेर पानी निस्केन फेल भयो भनेर बजेट मात्रै खाने काम गर्नुभयो। र कोइलाबासको कोटामा माथि सरकारदेखि पैसा मात्रै खानेपानीको यति गयो यति गयो, कलेक्सन हुँदै गयो। तर खानेपानीको समस्या चाहिँ 20 वर्ष 50 वर्षदेखि तर त्यो सल्भ भएन कहिले पनि। र हाल म जब जनप्रतिनिधि भएर आएँ, म स्वयं आफै राजस्थान गएर बोरिङ मेसिन डिप बोरिङको लागि कुरा गरेँ र धेरै ठाउँमा कुरा गर्दा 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 आज हामी कमसेकम 3 महिना पहिले हामी एउटा डिप बोरिङ गऱ्यौँ र उसमा हामी सक्सेस भयौँ।
अहिले त्यसो भए कोइलाबासमा एउटा मात्र डिप बोरिङ छ, राइट?
हजुर,
यसभन्दा अगाडि पनि धेरै त्यो तपाईँले छानबिन गर्ने दायित्व हो कि होइन? धेरै पटक वर्षौँ वर्ष त्यहाँ चाहिँ डिप बोरिङको लागि तपाईँको चाहिँ बजेट आयो, अनि तत्कालीन सात दलका नेताहरूले चाहिँ बोरिङ खन्ने बेला चाहिँ जहिले पनि अनसक्सेस हुने र सद्दाम सिद्दिकी आइसकेपछि सक्सेस हुने कुरामा चाहिँ अलिकति तपाईँलाई कहीँनिर कहीँनिर यहाँ चाहिँ कुछ दालमे काला आयो भन्ने लाग्दैन
लाग्छ दालमे काला त किन नहोला, माथि सरकारले पनि कहिले पनि होइन उहाँको लागि अनलिमिटेड भनेर रकम छुट्याएन। उहाँ माथि सरकारले पनि कहिले 10 लाख 15 लाख थोरै थोरै दियो कि चाहिँ के भन्छ माथिबाट नि आफू पनि मिल्ने, तल प्रतिनिधि जनप्रतिनिधिहरू पनि सात दलका नेता मिलेर बाँडेर खाने जस्तो काम गरे पहिले।
भन्ने तपाईँलाई यस्तो लाग्छ। भनेपछि तपाईँ अहिले वडा अध्यक्ष भइसकेपछि एटलिस्ट अहिले छिमेकी राष्ट्र भारतमा खानेपानीको लागि जाने बाध्यता हटेकै हो, पूर्ण रूपमा हटेको हो या आंशिक हटेको हो?
अहिले चाहिँ पूर्ण रूपले हटेको छैन, किनभने हामीले डिप बोरिङ चाहिँ सक्सेस भयो, तर हामीलाई त्यो सप्लाई गर्न हामीसँग बजेट नभएकोले यो वर्ष चाहिँ हामी माथि केन्द्रदेखि होइन प्रदेशदेखि माग गरेको छौँ र प्रदेशदेखि पनि हाम्रो कोइलाबासको डिप बोरिङको लागि पैसा परेको छ।
तर सद्दामजी, जस्तो हाम्रै सैगाली टेलिभिजनबाट, हाम्रो सैगाली खबर .com पनि भर्खरै केही समय अगाडि स्थलगत रिपोर्टिङको लागि हाम्रो साथीहरू जानुभएको थियो र त्यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि चाहिँ खानेपानीको समस्या छ, यहाँ खानेपानीको केही पनि छैन भनेर भन्नुभएको छ। आज तपाईँले डिप बोरिङ सक्सेस गराएँ भन्नुभएको छ, भने तपाईँसँग प्रमाण के छ त्यो सक्सेस गराएको? तपाईँ बोलेको हो कि?
हामी बोलेको होइन, हामीसँग फोटो क्लिप्सहरू पनि छ, हाम्रो मोबाइलमै छ, हजुरहरूले हेर्न चाहनुहुन्छ भने त्यो क्लिप्सहरू हामीले देखाउँछ हजुरलाई।
तपाईँले कोइलाबासको विकासको सरोकारमा हामीलाई हेरिरहनु भएको दर्शकवृन्दहरूलाई एकचोटि कोइलाबास आएर बुझिदिनुहोस् भनेर आग्रह गर्न चाहनुहुन्न?
म हृदयदेखि नै आग्रह गर्न चाहन्छु उहाँहरूलाई, किनभने चाहिँ कोइलाबास जस्तो ठाउँलाई होइन कस्तो थियो र अहिले म कस्तो अवस्थामा ल्याइसकेको छु र भोलिको 2 वर्षदेखि कस्तो हुनेछ भनेर उहाँहरूले एकपल्ट आएर हेरिदिएर र मैले नसक्ने कुरा होइन, उहाँहरूले पनि मलाई नलेज दिँदा होइन मेरो नलेज बढ्छ र उहाँहरूको सल्लाह र सुझावले नै होइन काम गरौँला अगाडि। किनभने कोइलाबास सद्दाम सिद्दिकीको मात्र होइन कि यो देशभरिको जनताको र देशभरिको जनप्रतिनिधिहरूको हो भन्न चाहन्छु।
भनेपछि सद्दामजी, जस्तो अहिले कोइलाबास लमही सडक खण्ड, गढवा सडक खण्ड पिच भइरहेको छ नि भारत सरकारको चाहिँ सहयोगमा, यसमा यो तपाईँलाई लाग्छ यो बाटो खुल्यो भने कोइलाबासको कायापलट हुन्छ, चेन्ज हुन्छ, कोइलाबासले एउटा चाहिँ नयाँ जुनी पाउँछ भन्ने जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ होइन मेरो मनले चाहिँ लाग्छ, अब अरूको होइन के भन्ने, तर मलाई चाहिँ लाग्छ किनभने चाहिँ बाटैकै कारणले, बाटो र पानीकै कारणले यो हाम्रो नाका कोइलाबास टुटेको हो र त्यो बेलाको राप्तीको मुख्यद्वार भनेर चिनिने नाका अहिले बाटैकै कारणले त्यो यो अवस्थामा पुग्यो र भोलिको दिनमा बाटो नै बनेपछि प्रदेशको मुख्यद्वार भनेर त्यो फेरि नै चिनिन्छ।
भने यसलाई 5 नम्बर प्रदेशको मुख्यद्वारको रूपमा चाहिँ विकास गर्न सकिने तर्फ यहाँ आशावादी हुनुहुन्छ।
हजुर,
भने अहिले सद्दाम सिद्दिकी त्यहाँको बागडोर सम्हाल्दै गर्दा, सद्दाम सिद्दिकी त्यहाँको चाहिँ वडा अध्यक्ष हुँदै गर्दा तपाईँलाई सहयोग गरिरहेछन् त्यहाँका स्थानीयले, स्थानीय राजनीतिक दलले कि तपाईँलाई घेराबन्दीमा पार्ने प्रयास गरिरहेछन्?
हामीलाई होइन सकभर त सबैजना होइन सहयोग गर्नुभएको छ र थाहै होला अब हजुरलाई सबैजना एकैनास हाम्रो पाँचै औँला बराबर हुँदैन, त्यस्तै अब एक दुईजना त गाउँमा निस्किहाल्छन् होइन विरोध गर्न, किनभने उनलाई राम्रो गरेको उनी देखि खान सक्दैन, त्यस कारणले पनि एक दुईजना त गाउँमा निस्किहाल्छन् सबैजना।
सो सद्दामजी, तपाईँलाई आरोप के छ भने जस्तो मनोमानी हिसाबले चाहिँ सद्दाम अगाडि बढ्यो, वडा अध्यक्ष मनोमानी हिसाबले बढ्यो भनेर चाहिँ भन्ने मेन आरोप छ। तपाईँले यसलाई कसरी तोड्नुहुन्छ?
मनमानी हिसाबले मैले गरेको भए आज हरेक कुरामा म हाइलाइट नै हुन्थ्यो होला। होइन स्थानीयहरू भोलि मिडिया पुग्थ्यो, स्थानीयहरूले भन्नुहुन्थ्यो। मनमानीले मैले चाहिँ होइन मलाई त लाग्दैन होइन मनमानी गरेको, तर मैले बोलिरहेको छु मैले गरेको छैन। हजुरहरू गएर एकपटक कोइलाबासको जनताहरूसँग सोध्नुहोस् न, अध्यक्षजीले मनमानी गर्नुभएको छ कि हामीसँग सल्लाह सुझाव लिएर गर्नुभएको छ भनेर।
तपाईँको मुख्य समस्या नाकाबाट हुने अवैध क्रियाकलापहरू पनि तपाईँको मुख्य समस्या छ त्यहाँ।
हजुर हस्,
यसलाई कसरी समन्वय गर्नुभएको छ भारतीय प्रहरीसँग, नेपालको प्रहरीसँग, त्यहाँ कस्तो अवस्था छ?
हामी चाहिँ अब जस्तै अहिले त धेरै हाइलाइटमा आएको छ, जस्तो चेलीबेटी बेचबिखन पनि होइन धेरै हुन्छ, तर त्यो नाकामा यस्तो छ भने चाहिँ हामी कोही नयाँ मान्छे आउँछ भने चाहिँ उसलाई हामी धेरै नै केयर गर्छौँ, त्यसलाई चेक जाँच गर्दाखेरि धेरै केयर गर्छौँ, कहाँदेखि आयो, के गर्न गयो, किन जाँदैछन् भन्ने धेरै केयर गर्छौँ। किनभने चेलीबेटी बेचबिखन भनेपछि धेरै आइरहेको छ, अहिले चर्चामा आइरहेको छ,
त्यो कोइलाबासको नाका मार्फत चाहिँ यस्तो आइराखेको छ।
त्यस्तो होइन त्यस्तो अरू नाकामा आइरहेको छ र हामीले पनि त्यही भएर केयर गरेका छौँ, हाम्रो नाकामा त्यस्तो नहोस्।
केयर गर्नुमा तपाईँहरू अलिकति चेलीबेटी बेचबिखन, लागु औषध ओसार पसार इत्यादि कुरामा चाहिँ अलिक टाइट हुनुहुन्छ भन्ने छ भने हाम्रो स्थलगत रिपोर्टिङको क्रममा चाहिँ हाम्रो संवाददाताहरूले के भन्नुभएको थियो, हामीलाई पर्सनल्ली अनुभव सेयर गर्नुभएको थियो सद्दामजी, कि त्यहाँ चाहिँ लागु औषध दुर्व्यसनीहरू धेरै छन्, गाँजामा लट्ठिएका मान्छेहरू धेरै देख्न सकिन्छ, युवाहरू बरालिएका छन्, हामीले आँखाले नै देख्यौँ भनेर भन्नुभयो।
हजुर, हामी केयर आफै गरेका छौँ।
के यो सत्य हो?
यो सत्य नै हो, किनभने चाहिँ एक वर्ष पहिला होइन त्यस्तो थियो र जाँड रक्सी खाएर दिउँसै हल्लिनुहुन्थ्यो, तर अहिले चाहिँ हामी यस्तो नियम बनाएका छौँ, दिउँसो चाहिँ कोहीले जाँड रक्सी खाएर त्यसै हल्लिन पाउँदैन, साँझतिर होइन खान त कसले रोक्न सक्छ र होइन, तर साँझ खाएर
मदिरा नियन्त्रण, लागु औषध नियन्त्रणमा चाहिँ यहाँहरूले पहल कदमी गर्नु भएको छ भने भारतीय पक्षहरूसँगको कुराकानी, मिटिङ, बैठकहरू कुन विषयमा केन्द्रित हुन्छ? यहाँहरू मिटिङ बस्नुहुन्छ कि बस्नुहुन्न?
हामी चाहिँ बस्छ जस्तो सीमा क्षेत्रको विषयमा होइन, सीमा होइन नाकावासीहरूको विषयमा, किनभने हामी नाकावासीहरू त सबै इन्डियाकै उसमा छौँ होइन, मित्र भारतकै, हामी नुन तेल दाल सबै हाम्रो भारतदेखि नै आउँछ र उनीसँग हामी सामान्य गरेर नबसेपछि भोलि हामीलाई गाह्रो हुन्छ र त्यसै हामी त्यही भएर हामी टाइम टाइममा महिना होइन महिना 6 महिनामा हामी चाहिँ टाइम टाइममा एउटा यसै छलफल होइन सशस्त्र प्रहरी बल र सीमा क्षेत्र हाम्रो मित्र भारतको एसएसबीसँग बसेर छलफल गर्छौँ।
एसएसबीहरूसँग चाहिँ बस्नुहुन्छ भने सद्दामजी, जस्तो धेरै ठाउँमा के सुनिन्छ भने एसएसबीले चाहिँ नेपालीहरूमाथि ज्यादती गर्यो होइन, सीमा अतिक्रमण गर्यो, त्यसै गरिकन चाहिँ चेलीबेटीहरूमाथि हातपात गर्यो, दुर्व्यवहार गर्यो भन्ने सुनिन्छ। तपाईँको त्यो क्षेत्रमा त्यस्तो छ कि छैन?
मलाई त आजसम्म मैले त होइन त्यस्तो थाहा पाइनँ त्यहाँ चाहिँ होइन, अब त्यस्तो आएको छैन।
तपाईँका उजुरी पनि त्यस्तो आएको छैन भनेपछि अहिले उजुरीको सवालमा तपाईँहरू के कस्ता समस्यामा चाहिँ अल्झिनु परिरहेछ?
अब उजिरको सवालमा अहिलेसम्म हाम्रो त्यहाँ होइन, म स्थानीय तहको चुनाव जितिसकेपछि आएपछि गाउँलाई बैठक एउटा भेला गराएँ र उहाँहरूलाई मैले गाउँलेहरूलाई प्रष्ट रूपले बसालेर सम्झाएँ कि हामी होइन यस्तो गर्नु हुँदैन, अवेरनेस प्रोग्राम जस्तो होइन, एउटा मान्छेको होइन एउटा बुद्धि बढाउनुको लागि जस्तो हामी लडाइँ झगडा गर्नु हुँदैन होइन, यिनी चाहिँ गर्नु हुँदैन
भनेपछि कुटपिट, झैझगडा, आन्तरिक कलह होइन, घरेलु हिंसाका कुराहरू चाहिँ तपाईँका बढी आउने गरेको छ भने समग्र पालिकाको तपाईँ एउटा मेम्बर पनि हो, गढवा पालिकाको तपाईँ एउटा मेम्बर पनि हो।
भने। हजुर हजुर
त्यहाँ गढवामा चाहिँ जस्तो अहिले नीति, बजेट तथा कार्यक्रम योजना तर्जुमा फ्ल्यास भयो यो वर्षको लागि, राइट?
भयो। हजुर।
त्यसमा कोइलाबास फोकस्ड छ कि छैन? अलि बजेटहरू अलि बढी कोइलाबासलाई दिने, त्यहाँलाई प्रायोरिटीमा राखेको, प्राथमिकतामा राखेको तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न?
अब हामी होइन सबैले आफ्नोतिर तान्न खोज्छन् र म पनि मिटिङको भएको बेला बजेट बाँडफाँड बेला म पनि सकभर आफ्नो होइन वडाको लागि लडाइँ झगडा गरेर पनि मैले बजेट चाहिँ ठिकै गाउँमा परेको छ र म गाउँपालिकाबाट नभएको चाहिँ म स्वयं आफै नै अरूको भरोसा नगरेर म स्वयं आफै नै प्रदेशमा गएर म मन्त्रीज्यूहरूसँग भेटघाट गरेर बजेट हाल्न पठाएकै छु।
तपाईँले पर्याप्त बजेट कोइलाबासको लागि छुट्याउनु भएको छ भने तपाईँको यो हामी लाइभ गर्दैछौँ, तपाईँ प्रत्यक्षमा हुनुहुन्छ र तपाईँको यो भिडियो हाम्रो चाहिँ सैगाली अनलाइन टेलिभिजनमा पनि सदियौँसम्म रहनेछ भने कति पनि मनमा चाहिँ भनिदिने त हो भन्ने सवाललाई नराखेर कोइलाबासको मुहार तपाईँको कार्यकाल रहँदै अब एक वर्ष त सिद्धियो लगभग, अब तपाईँसँग काम गर्ने 3 वर्ष छ, चौथो वर्ष भनेको त्यो चुनावी वर्ष हुन्छ फेरि, हो।
हजुर हजुर
अब यो 3 वर्षको दौरानमा अहिले चाहिँ कोइलाबास यही हो भनेर नाक खुम्चाउने अवस्था छ भने त्यो बेला वाह कोइलाबास गरेछ केटोले भन्ने वातावरण हुन सक्ला?
सक्छ, ग्यारेन्टी नै छ,
ग्यारेन्टी? तपाईँको प्रायोरिटी के केमा छ त अहिले? यो काम मैले गर्दैछु, यस कारणले गर्दाखेरि कोइलाबासको मुहार फेरिन्छ भनेर भन्न सक्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
भन्न सक्छु। होइन, विगतको 50 वर्षदेखि हामी जुन पीडितमा थियौँ बाटो र पानी, त्यो चाहिँ हामीले अहिले यही वर्ष नै हामीले सल्भ गरेको छौँ र अहिले विशेष मैले नाकावासीलाई फोकस गरेको छु यो वर्ष, किनभने चाहिँ नाकावासी भने चाहिँ हाम्रो विथआउट युनिफर्म होइन, बिना युनिफर्मकै तिनी हाम्रो सीमा सुरक्षा हुन् होइन, तिनलाई मेन हामीले फोकस दियो भने भोलिको दिनमा जस्तो अरू अरू ठाउँमा सुनिन्छ कि सीमा मिचियो भनेर, तर हाम्रो एरियामा चाहिँ कहिले सुनिन्न होला कि सीमा मिचियो भनेर, किनभने हामीले सीमावासीहरूलाई बसाल्ने, उठाउने होइन कि हामी बसाल्ने हो।
एक्ज्याक्टली।
तिनलाई जे जे फेसिलिटी चाहिन्छ, फन्डामेन्टल राइट्सहरू जस्तो हामीलाई होइन बाटोघाटो भयो होइन, विद्युत भयो। यो वर्ष मैले सकभर आफ्नो यस वर्षमा आफ्नो एरिया पर्ने जति सीमा नाकाहरू छ त्यसमा म घर घर बाटो र घर घरमा विद्युत भनेर मेरो एउटा नयाँ प्रोजेक्ट आफ्नो होइन बनाएको छु र त्यो सफल नै हुन्छ भन्ने मलाई होइन पूर्ण विश्वास छ।
भनेपछि तपाईँको पोलिटिकल करियरमा, तपाईँको डेभलपमेन्ट मोडेलमा, तपाईँले अहिले नाकामा गर्न खोजेको कुरामा हामीलाई चाहिँ के इन्फर्मेसन प्राप्त भएको छ भने तपाईँले हरेक नाकाका युवाहरूलाई चाहिँ सङ्गठित गर्नुभएको छ भन्ने चाहिँ हामीलाई सुन्नमा आएको छ। यो कस्तो खालको सङ्गठित हो?
यो भनेपछि हामी युवाहरू अब होइन जागरुक भएर हामी नै भोलि यो देशको कर्णधार भनेपछि हामी नै हो। अब हाम्रो अग्रजहरूले मेरो विचारमा सक्नुहुन्न उहाँहरूले जस्तो लाग्छ, त्यसै कारणले हामी युवा एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर।
र सीमा सुरक्षा पनि गर्नुपर्छ भन्ने सवालमा ती युवाहरूलाई तपाईँले चाहिँ गोलबद्ध गर्नुभएको छ भन्ने सवाल यहाँ रह्यो।
हजुर
भने अब अलिकति ट्याक्सका कुरा गरौँ।
हजुर
तपाईँ सन्तुष्ट हुनुहुन्छ जो ट्याक्स अहिले स्थानीय तहले र त्यसमा पनि गढवा गाउँपालिकाले एउटा चाहिँ नदीजन्य तथा खानीजन्य होइन वस्तुहरूमा निकासी कर भनेर चाहिँ प्रत्येक क्युफुट 2 रुपियाँको दरले चाहिँ लगाएको छ र तपाईँको कोइलाबासमा सवारी भित्रिनेको लागि पनि तपाईँको जिम्मामा गएको छ त्यो ट्याक्स, राइट?
हजुर हजुर।
सन्तुष्ट हुनुहुन्छ, यो ठिक हो?
एक हिसाबले त ठिक नै हो, किनभने चाहिँ हामी यो आखिर विकास गर्ने त्यही पैसाले नै हो, कुनै हामी आफ्नो देशले बेचेर त ल्याउने होइन होइन। यही हामी यही 2 रुपियाँ करले, हामी 2 रुपियाँ कर तिर्दाखेरि हामीलाई त केही त्यस्तो केही हुँदैन। 2-2 रुपियाँ थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ 2-2 रुपियाँले नै भोलि देशलाई होइन धेरै अगाडि।
तर प्रति क्युब फुट 2 रुपियाँले तपाईँको एउटा टिप्परबाट कम्तीमा 900-1000 रुपियाँ चाहिँ बन्दो रहेछ। तर व्यवसायीहरूले के भनिरहेछन् भन्दाखेरि यो चाहिँ दोहोरो कर हो, दोहोरो कर लिन पाइँदैन भनेका। यो सवालमा तपाईँले गाउँपालिकासँग तपाईँले छलफल गर्नु भएको छैन अथवा चाहिँ तपाईँको उपस्थिति बिनाको मिटिङले यो पारित गरेको हो?
होइन, हामी उपस्थित नै थियो त्यो बेला होइन। अब 2 रुपियाँ हामीलाई त ठिक लाग्यो, किनभने चाहिँ जनताहरूले त त्यति त तिरेकै छन्, त्यो जनताहरूलाई पर्दैन कि त्यो ठेकदारहरूलाई नै जो क्रेसर उद्योगवाला हुन् तिनलाई पर्छ। हामी जनताले त तिरेकै छौँ। हिजोको दिनमा टिप्परको जति 16,000 रुपियाँ एक टिप्पर गिटीको दिन्थ्यो भने त आज पनि त्यही दिने हो, तर त्यो मार चाहिँ उनलाई पर्छ। त्यो ठेकदार हुनुहुन्छ जो क्रेसरवाला हुन्छ त्यहाँले त हामीसँग लिनु भएको छ नि त। हामीले 2 रुपियाँ तिर्दामा हामी जनताले तिरे हो कि होइन कि त्यो ठेकदार त्यो टेन्डर उसले त थुप्रो कमाएको छ, एक वर्षमा 2 अरब 2 करोड 2 अरब कमाउँछ भने ऊ 2 रुपियाँ क्युफिट दिनलाई उसलाई के आपत्ति छैन जस्तो लाग्छ मलाई।
आपत्ति छैन भन्ने सवाल चाहिँ यो रह्यो भने सो सद्दामजी, अलिकति हामी यो अलिकति अब वडाबाट माथि उठेर अब अलि जिल्ला र केन्द्र प्रदेशसम्म जाउँ है। सो तपाईँले पनि तपाईँको चुनावको बेलामा होइन दाङ प्रदेशको राजधानी भन्नुभयो, अथवा तपाईँका नेताहरू त्यहाँ गएको बेला पनि तपाईँले भन्नुभयो, तपाईँका नेताले चाहिँ दाङलाई चाहिँ प्रादेशिक राजधानी बनाउँछौँ भन्ने बेला चाहिँ थपडी बजाउनु भयो, बजाउनु भयो होला निश्चय पनि।
मलाई चाहिँ होइन यो विषयमा चाहिँ म क्लियर भन्दाखेरि मैले चाहिँ यसरी हेर्नुपर्दा दाङ राजधानी नभए हुन्थ्यो मेरो विचार है।
किन होला
किनभने चाहिँ हामी यदि दाङ राजधानी बन्छ भने चाहिँ आज बुटोलवासीहरूलाई स्थानीयवासीहरूलाई सोध्नुहोस्, माथि व्यापारी होइन जग्गा दलाललाई नसोधेर कि स्थानीयवासीलाई सोध्नुहोस्, आज स्थानीय व्यापारी होस् तिनी कति मर्कामा छन्, उनीलाई पनि दोहोरो कर परेको छ। आज प्रदेश भएर होइन राजधानी भएर जुन बुटोल राजधानी भएको छ त्यसलाई दोहोरो कर भएको छ। अस्ति म हाल एक हप्ता पहिले म होइन मन्त्रालय जाँदाखेरि प्रदेशको उहाँ दुई चारवटा व्यापारीसँग बुझ्दाखेरि उहाँहरूले भन्नुभयो यो ठिक भएन, प्रदेश दाङमै भयो हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो। त्यसमा होइन
भने बुटोलको जनताहरू आजित भइसक्या हो त राजधानीबाट?
जस्तै मलाई मेरो होइन दुई चारवटा व्यापारीसँग सोद्धाखेरि उहाँहरूले त्यही भन्नुभयो। उहाँहरू
यहाँहरू त्यो यहाँलाई के लाग्छ त? तपाईँलाई अहिले जनताले सोध्दैनन् राजधानी भन्नुहुन्थ्यो त उहिले, खै त सद्दामजी तपाईँको नेताहरूले राजधानी ल्याएनन् भन्नुहुन्छ?
अब मैले होइन त्यस्तो अब झुट बोल्ने कुरा हुँदैन होइन, मैले वटामा चाहिँ आफ्नो भनेन है दाङमै राजधानी हुन्छ र म ल्याउँछु भनेर कहिले भनेन।
नै, तपाईँले भन्नु भएन, ठिक छ। तपाईँले तत्कालीन वडा अध्यक्षको रूपमा चाहिँ चुनाव लड्दै गर्दाखेरि तपाईँले राजधानी नै ल्याउँछौँ भन्ने त्यो चुनावी एजेन्डा पनि अलि नसुहाउँदो नै हुन्थ्यो होला होइन, सम्भव किन वडाको कुरा छ, अब कहाँ राजधानी ल्याउँछु भन्छ भन्ने पनि एउटा हावामा उडाउने समस्या हुनसक्छ भने त तपाईँका नेताहरू त जानुभयो होला त चुनावमा, तपाईँ पनि हिँड्नुभयो होला, पछि पछि त हिँड्नुभयो, जिताउनलाई त प्रयास गर्नुभयो नि, त्यो बेला त निश्चय ठुला नेताले त भन्नुभयो भने अहिले तपाईँलाई नैतिक रूपले चाहिँ केही समस्या छ कि छैन, पर्छ कि पर्दैन भन्न खोजे
हावा उडा हजुर हजुर हजुर। अब त्यस्तो समस्या चाहिँ मलाई परेको छैन है त्यो विषयमा खासै छैन।
भने तपाईँलाई त्यो विषयमा खासै छैन भनेपछि सद्दामजी अब अलिकति चाहिँ हामी कार्यक्रमको लगभग लगभग अब सीमातिर प्रवेश गरिसकेका छौँ, हामी लगभग सम्झिनुहोस् अम्बाससम्म पुगिसक्यौँ, अब कोइलाबास नजिकै छ होइन, समयले सीमा पनि काटिरहेको अवस्था छ।
हजुर यस
भने प्रदेश सरकारसँग तपाईँको समन्वय कस्तो छ?
मेरो चाहिँ एकदमै राम्रो सम्बन्ध छ होइन, किनभने चाहिँ अब मान्छेले रिलेसन राखेपछि नै उनको होइन राम्रो एउटा रिलेसन बन्छ र भोलि मेरो ठाउँलाई विकास गर्नेछ भने चाहिँ
तपाईँलाई प्रदेश सरकारको मुख्यमन्त्रीदेखि लिएर अन्य मन्त्रीज्यूहरूले चिन्नुहुन्छ, तपाईँ डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ।
हजुर चिन्नुहुन्छ होइन। त्यसरी डाइरेक्ट चाहिँ गरेको छैन अहिलेसम्म होइन, त्यस्तो अब डाइरेक्ट गर्छु भनेर होइन ठुला कुरा गर्नुहुन्न होइन। त्यसरी म गएर भेटेको छु, डाइरेक्ट भेटघाट हुन्छ।
तर भेटघाट गर्ने र तपाईँले प्रादेशिक बजेट चाहिँ गढवा गाउँपालिकाको वडा नम्बर 8 कोइलाबासमा चाहिँ तपाईँले ल्याउन चाहिँ सफल हुनुभएको छ।
हजुर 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 सफल भएकै छु।
अलिकति अनुभव बताइदिनुहोस् न, तपाईँ जनप्रतिनिधि नहुँदाखेरिको युवा, जस्ट एक वर्षको फरक छ, it's not a vast differences होइन, it's not a much time gap, right?
हजुर हजुर yeah yeah Yeah
भने त्यो बेलाको चुनाव लड्दै गर्दाखेरि तपाईँलाई पनि त मैले जितिहाल्छु भन्ने त थिएन होला, अघि पनि भन्नुभयो एकचोटि अनुभवै हुन्छ भनेर लड्नुभयो होइन।
होइन
यो जितेर आइसकेपछि कस्तो लाग्छ तपाईँलाई? यी काँधहरू अलिकति घरको भए जस्तो लाग्छ कि अथवा चाहिँ म त वडा अध्यक्ष हुँ भन्ने लाग्छ कि के लाग्छ?
अब होइन, त्यत्रो गाउँको जिम्मेवारी बोक्दाखेरि अलि वेट नै भए जस्तो छ, तर त्यो वेट छ भनेर होइन त्यस्तो मैले अनुभव गरेको छैन। अझ युवा हो, युवाले गर्छ भनेर दुग्रेको
भने एक्ज्याक्टली मैले जिम्मेवारीको हिसाबमा भनेको सद्दामजी, पहिलाको सद्दाम, किनभने पहिलाको सद्दामले जे बोले पनि हुन्थ्यो, जे गरे नि त अल्लाहले केटा हो, यो उमेर यस्तै हो भन्ने पनि हुन्छ भने अहिले उमेर त त्यही हो, तपाईँ चेन्जै भएको त होइन, तर जिम्मेवारीगत हिसाबले तपाईँमा त ठुलो एउटा चाहिँ जिम्मेवारी छ।
हजुर छ छ छ।
त्यत्रो एउटा गाविसलाई नै काँधमा बोक्नु भएको छ।
हजुर
त्यहाँको बुद्धिजीवी सर्कल, त्यहाँको चाहिँ युवा सर्कल, त्यहाँको बालबालिका सर्कल, त्यहाँको महिला सर्कल, सबै जनताको चाहना इच्छा बमोजिम तपाईँ चल्नुपर्ने हुनसक्छ।
हजुर।
कहिलेकाहीँ दिगदार लाग्छ कि रमाइलो लाग्छ?
रमाइलो हुन्छ भनौँ, सबैलाई बसालेर होइन केही कुराहरू छलफल गर्दाखेरि र होइन सबैसँग गर्दाखेरि धेरै नै रमाइलो हुन्छ, किनभने चाहिँ यसले नै मेरो बेस बनाएको छ कि अहिले यो बेस बन्दैछ भनौँ।
तपाईँ अहिले बेस बनाउने सवालमा हुनुहुन्छ भने अहिले नेपाल कम्युनिस्ट पार्टी, तपाईँको दुईवटा पार्टी चाहिँ एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी गठन भएको छ, अध्यक्ष दुई दुईजना हुनुहुन्छ भने तपाईँको स्थान तपाईँले आउँदो महाधिवेशनमा केही खोज्नुहुन्छ पार्टीभित्र, मैले यो पद अथवा चाहिँ यसको लागि भनेर केही छ
हजुर हजुर हजुर। मैले त्यस्तो खोजेको छैन होइन, तर पनि अब हाम्रो पार्टीले होइन मलाई बारम्बार भन्नुहुन्छ राम्रो काम गर्नुहोस् र भोलिको दिनमा हजुरहरूको जुन मुस्लिम कोटा, मधेसी मुस्लिम कोटा हुन्छ त्यसबाट हजुरले संसदको चान्स पाउन सक्नुहुन्छ। र हामी पनि यो हाम्रो जुन अहिले होइन जनप्रतिनिधिहरू प्रतिनिधि सभाका हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, उहाँले बारम्बार मलाई होइन भन्नुहुन्छ, उहाँहरूसँग मेरो कन्ट्याक्ट होइन बारम्बार भइरहन्छ र राम्रो रिलेसन भएको कारणले उहाँहरूले बारम्बार मलाई सल्लाह सुझाव दिनुहुन्छ कि यस्तो गर्नुहोस् होइन, भोलिको दिनमा हामीले हजुरको लागि माथि पहल गर्छौँ र एकपटक होइन।
भनेपछि तपाईँको त्यो लिङ्केज छ भने सद्दामजी जस्तो तपाईँ कान्छो र सबैसँग मिल्ने मिलनसार व्यवहार भएको मान्छे जस्तो हामीलाई लाग्छ होइन, त्यो गर्दाखेरि तपाईँले सबै पार्टीबाट, पार्टीका मान्छेहरूबाट सहानुभूति, सहयोग, ठिक छ बाबु भन्ने पाएको जस्तो लाग्छ कि यसको खुट्टा तानेर चाहिँ
हजुर हजुर। अब खुट्टा तान्नुमा त हाम्रो होइन अब पेसा नै हो होइन, कोही अगाडि बढ्छ नि उसलाई खुट्टा कसरी तान्ने र उसलाई कसरी पछाडि खसाल्ने भन्ने हाम्रो एउटा पेसा नै छ भनौँ।
नेपालको राष्ट्रिय पेसा नै हो
यो चाहिँ प्रवृत्ति गरिरहन्छ होइन।
खुट्टा तान्ने प्रवृत्ति त्यो अनुभव चाहिँ गर्नुभएको छ।
एउटा गाउँमा होइन सबैजना होइन साथ हुन्छन् भनेर हुँदैन, एक दुईजना निस्किहाल्छन् खुट्टा तान्ने व्यक्तिहरू,
त्यसलाई इग्नोर गरेर अथवा उहाँहरूलाई पनि मूल प्रवाहीकरण गरेर तपाईँ अगाडि बढ्ने।
उहाँहरूलाई पनि होइन खुट्टा तान्नुहुन्छ नि, तानिदियोस् म अगाडि बढिरहन्छु भनेर म हिँडिरहेको छु।
ओके सद्दामजी, यहाँको राजनीतिक करियरको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँ अझै माथि जानुहोस् र जनताको पक्षमा यहाँले राम्रो काम गर्नुहोस्। कोइलाबास नाकालाई चाहिँ फेरि पहिलाको जस्तै जति बेला हाम्रा बाउबाजेहरू चाहिँ नुन बोक्नको लागि, नुन इम्पोर्ट गर्नको लागि, तोरी बेच्नको लागि चाहिँ यहाँबाट घोडाबाट लादेर चाहिँ जाने आउने गर्नुहुन्थ्यो। कुनै बेलाको राप्तीकै प्रवेशद्वार, कुनै बेलाको चर्चित कोइलाबास अहिले खण्डहरमा पुगेको छ र सद्दाम सिद्दिकी जस्ता वडा अध्यक्षज्यूले चाहिँ आफ्नो कार्यकालभित्रमा 2 वर्ष 1 वर्ष भनेर भन्न सक्दिनँ, किनभने स्ट्रक्चर निर्माणको कुरा, स्ट्रक्चर निर्माण गर्ने सवालमा समय लागि नै हाल्छ।
हजुर टाइम लाग्छ।
तर यहाँको कार्यकाल, किनभने चौथो वर्ष, 1 वर्ष बितिसक्यो, चौथो वर्ष चुनावको लागि छुट्याउनुहोस्, 3 वर्ष छ अब तपाईँसँग। यो 3 वर्षको बिचमा कोइलाबास फेरि पनि कोइलाबास होस्, प्रादेशिक नाकाकै रूपमा विकास गर्छु भन्नुभयो, त्यो पनि होस्, तपाईँको लगनशीलताले यो क्षेत्रको विकास होस् भन्ने शुभकामना व्यक्त गर्छु।
हजुर।
र अन्तिममा जनता जनार्दनलाई केही भन्न चाहनुहुन्छ?
ए अब जनता, म विशेष युवाहरूलाई मेन फोकस गर्छु होइन, किनभने म युवा भएको कारणले नै युवाहरूलाई के भन्न चाहन्छु भनेपछि अब हामी जागरुक हुनु पर्यो युवाहरू, र हामी नै देशको यो भविष्यमा होइन देशको कर्णधार भनेपछि हामी नै हो। र मेन फोकस चाहिँ होइन मेरो चाहिँ युवाहरूलाई नै हुन्छ होइन सदाभरि। र हामी चाहिँ अब कुलतमा नलाएर हामी होइन म जस्तै भोलिको दिनमा फेरि म सुन्न पाऊँ कि विगत 5 वर्षपछि फेरि म जस्तै एउटा जनप्रतिनिधि युवा होइन, यो पुरा देशभरि नै युवाहरू नै जनप्रतिनिधि हुन् भनेर मेरो एउटा होइन सल्लाह सुझाव दिन चाहन्छु युवाहरूलाई विशेष होइन। र बुढापाकालाई अब होइन जस्तो उहाँहरूले हामीलाई अब गाइड गर्ने हो, उहाँहरूले सल्लाह सुझाव दिने हो र हामीलाई अब अगाडि बढाउन खोज्नुहोस्। आफू अब हजुरहरूको त होइन उमेर चाहिँ जे कुछ भइसक्यो होइन, अब युवाहरूलाई अगाडि बढाउनुहोस् र युवाहरूलाई नै अगाडि बढाएर देशको विकास गर्नको लागि युवाहरूलाई मेन फोकस दिनु हजुरहरूलाई भन्न चाहन्छु। र यति भन्दा होइन अब जनताहरूलाई पनि
यहाँहरूले चाहिँ अब अनुभवका खानी जो चाहिँ दशकौँ बिताइदिनु भयो राजनीतिमा, यो देशको विकासको लागि, त्यो कोइलावास क्षेत्रको संरक्षणको लागि, सम्वर्धनको लागि, अब ती अग्रजहरूको अनुभवलाई चाहिँ युवाहरूमा हस्तान्तरण गर्ने बेला आएको छ र सबै युवाहरूलाई चाहिँ अब पोलिटिकल फिल्डमा, राजनीतिक फिल्डमा चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने सन्देश हाम्रा दाङ जिल्ला गढवा गाउँपालिका वडा नम्बर 8 कोइलावासका वडा अध्यक्ष ज्यूलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सुनिदिएकोमा होइन। हजुर, Welcome.
आदरणीय दर्शकवृन्द, हामीलाई हेर्दै हुनुहुन्छ र कोइलावास जाने इच्छा छ भने चाहिँ एकपटक सद्दाम सिद्दिकी एउटा रिन्यू नेम हो, त्यहाँ चाहिँ गएर अनुगमनको लागि पनि उहाँहरूलाई चाहिँ विकास निर्माणको लागि अभिप्रेरित गर्ने सल्लाह सुझावहरू पनि उहाँले माग्नु भएको छ, जान सक्नुहुन्छ, उहाँले welcome गरिसक्नु भएको छ। सैगाली खबर.com यसै गरी सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रमको समय सीमा यति बेला समाप्त भएको छ। खबर.कमलाई चाहिँ लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला। यसै गरी सैगाली खबर अनलाइन टेलिभिजनलाई पनि लाइक सेयर कमेन्ट गर्नुहोला र सब्सक्राइब बटनलाई चाहिँ क्लिक गर्नुहोला र यसै गरी बेल आइकनलाई पनि क्लिक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला भन्ने आग्रह गर्दै भोलि फेरि अर्को एपिसोडमा अर्को कुनै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ अहिले क्यामेरा पत्रकार सुदन थापा सहित म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार।
It's that Z super no she my flow. Yeah.